पछिल्लो समय व्यवस्था खतरामा परेको भन्दै गणतन्त्रवादीहरू चिन्ताको नाटक गरिरहेका छन्। देश दुई राजनीतिक ध्रुवमा केन्द्रित छ भने राजावादी आन्दोलन चर्किँदा माओवादी, एमाले, कांग्रेस एकै ठाउँमा देखिन्छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरू मौनता साधेर फाइदा लिने बाटोमा देखिँदा के गणतन्त्र राजावादीका कारण मात्र खतरामा छ त? प्रश्न पेचिलो छ। गणतन्त्रवादीकै कारण खतरामा व्यवस्था। राजनीतिक विश्लेषकहरू भने गणतन्त्रवादीकै कारण व्यवस्था खतरामा रहेको बताउँछन्। नेताहरूको शैली र प्रवृत्ति साथै राज्य दोहनमै उनीहरूको भूमिकाले नागरिकमा निराशा बढाउँदा त्यसले व्यवस्थामाथि नै प्रश्न उठाइरहेको छ। यही बीचमा विकल्पका नाममा उदाएको रासोपालाई थला पार्ने बाटोमा पुराना दल छन् भने सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको प्रश्न छ। पछिल्लो अवस्था हेर्दा सत्तारूढ दलका नेताहरू भने सहकारी सञ्चालक समितिमै रहेर पनि छुटेका छन्। अझ सहकारी काण्डमा श्रीमती जोडिएपछि बदनाम भएका ऋषिकेश पोखरेलले नै लेखा समितिको नेतृत्व गर्दा आफूलाई संरक्षण नगरेको भन्दै कांग्रेस नेताहरू सभापति शेरबहादुर देउवा अघि रुँदै बिन्ती बिसाएका थिए। यता यही बीचमा जिउँदै इँटाभट्टामा मान्छे पोलेका कांग्रेसका नेता आफ्ताब आलमलाई न्यायालयले निर्दोष देख्दा रिगल ढकाल प्रकरणले कांग्रेसको अवस्था बाहिर आएको थियो, जहाँ देउवाले नै यसअघि आलम छुटाउन आफू लागि परेको भन्दै विभिन्न सार्वजनिक फोरमहरूमा नै अभिव्यक्ति दिएका थिए। त्यस्तै कुलमान घिसिङ जस्ता काम गरेका कर्मचारीलाई बर्खास्त गर्नेदेखि बालेन्द्र शाह जस्ता पात्रलाई घेराबन्दी गर्ने गरेका पुराना दल गभर्नरदेखि अदालतसम्म आफू निकटले भर्न व्यस्त छन्। अर्थात् दुई मुख्य ठुला दल मिलेर बनेको र अन्तिम विकल्प भनिएको सरकारले नै काम गर्नभन्दा नागरिकमा निराशा भर्ने काम बढी गरेको छ। राजावादीलाई उक्साउँदै ओली। अर्को रोचक कुरा त पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीलाई उकासिरहेका छन्। झापामा चुनाव जित्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको साथ खोज्ने उनैले कमल थापालाई सूर्य चिन्ह दिएका थिए। त्यसपछि लिङ्गदेनलाई उपप्रधानमन्त्रीसम्म बनाएका ओलीले आफ्नो शक्ति प्रदर्शनका लागि नारायणहिटी अघिको सडक रोजेको उदाहरण पुरानो छैन। यता गत चैत्र 15 अघिको आन्दोलनमा समेत माहौल भड्काउने बोली बोलेको उनीमाथि आरोप छ। तिनकुनेमा भएको यो घटनामा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा निर्दोष दुई युवाको ज्यान नै गएको थियो, जसले राजावादीप्रतिको सहानुभूति अझ बलियो भन्दा जेठ 15 को आन्दोलन अघि समेत ओलीले भड्काउपूर्ण अभिव्यक्ति दिए। आफ्ना नेता कार्यकर्तालाई सडक कब्जा गर्न दिएको निर्देशनले उनी आलोचनाको शिखरमा हुँदा सरकारकै कारण माहौल भड्किए को जिम्मेवार हुने भन्ने प्रश्न समेत उब्जियो।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन।
त्यस्तै एमाले नेता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राप्रपालाई नै प्रतिबन्ध लगाउन सक्ने भन्दै दिएको चेतावनी समेत अर्को प्रश्नमा छ। यी घटनाक्रमले नकारात्मक किसिमले नै सही कतै ओली र एमाले नै राजतन्त्रका लागि माहौल बनाएर राजावादीलाई सहयोग गरिरहेका त छैनन् भन्ने आशंका गर्ने ठाउँ नै बनेको छ। गठबन्धनसँग रहेको दुई तिहाई बहुमत गणतन्त्रका लागि घातक हुन सक्ने टिप्पणी गरेका थिए। राजतन्त्र समर्थकहरूको जुलुस र गतिविधितर्फ सङ्केत गर्दै पछिल्ला प्रदर्शनहरूलाई केही पनि होइनन् भनेर उपेक्षा नगर्ने बताएका उनले यसमा सत्तामा रहेकाहरू भागीदार हुनुपर्ने बताएका थिए। यता ओलीलाई पनि राजावादी आन्दोलनले फाइदा नै पुगेको छ। विशेषतः यसैलाई आधार बनाएर गृहमन्त्री पेल्न पाएका उनी अन्य मुद्दाहरूलाई डिरेल गर्न सफल भएका छन्। यही कारण राजावादी आन्दोलनले ओली सरकारलाई अक्सिजनको काम गरेको विपक्षीले आरोप लगाउँदै आएका छन्। धर्मनिरपेक्षताले आजित नागरिक, कांग्रेसले पनि बोक्दै मुद्दा। पछिल्लो समय पूर्व राजा नै सक्रिय हुँदा उनी अधिकांश समय मठ मन्दिरको दर्शन र पूजाआजामा व्यस्त छन्। यसैको पछिल्लो उदाहरण उनले नारायणटीमा रहेको विष्णु मन्दिरमा नाति हृदयेन्द्र सहित गएर पूजा गरेका थिए। यता आन्दोलनको सवालमा समेत राजावादीहरूको भिडमा अधिकांश गेरु वस्त्रधारी र धर्मकर्म गर्ने उमेरका वृद्धहरू समेत भेटिन्छन्। त्यस्तै धार्मिक गुरुहरू समेत भिडको अग्रभागमा देखिँदा भारतले साथ दिएको आरोप समेत धर्मकै कारण जोडिएको हो। उता पूर्व राजा र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँगको सम्बन्ध पनि राजनीतिक नभई धार्मिक हो। यही कारण भारतमा हुने कतिपय धार्मिक उत्सवमा पूर्व राजा ज्ञानेन्द्र शाह अहिले पनि नेपाल नरेशकै रूपमा सम्मानित हुने गरेका छन्। यसले धर्म र राजावादी आन्दोलनको सम्बन्ध प्रष्ट हुँदा धर्मनिरपेक्षताको विरुद्धमा ठूलो जमात छ।
यही कारण कांग्रेसमा धर्मसापेक्ष राज्यको मुद्दा बलियो हुँदै जाँदा सभापति शेरबहादुर देउवाले नेपाल हिन्दू राज्य भएको प्रश्न पारिसकेका छन्। त्यस्तै सधैँ टीका लाएर टाउकामा फुल अड्याउने महामन्त्री गगन थापाले समेत धर्मनिरपेक्षतामा प्रश्न उठाउँदा प्रचण्डले त भारत गएर गेरु वस्त्र नै लगाएका थिए, तर नागरिक उनीहरू केवल यो भोटका लागि गर्छन् भन्ने बुझाइमा रहँदा यसले मुद्दाको ब्रान्डिङ पुराना दलका नेताहरूले गर्ने र फाइदा राजावादी र राप्रपाले लिने अवस्था बनिरहेको छ।